स्वागत छ। दर्शकवृन्द, तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ निरजाली सङ्गीत चौतारी युट्युब च्यानल। दर्शकवृन्द, तपाईहरूको माझमा मैले आज विनय पुन मगरले लेख्नु भएको एउटा गजल लिएर उपस्थित भइसकेको छु र साथमा म छु दिपशिखा पुन मगर। दर्शकवृन्द, तपाईहरूलाई यो गजल के कस्तो लाग्छ अन्तिमसम्म हेरेर जे जस्तो लाग्छ आफ्नो मनमा लागेका जिज्ञासा, अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। र यदि तपाईँ नयाँ साथी हुनुहुन्छ भने पनि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकन यानि कि घन्टीलाई पनि बजाउन नभुल्नुहोला भन्न चाहन्छु। र अब भने ढिलै नगरी तपाईहरूको माझमा म विनय पुन मगरले लेख्नुभएको गजल वाचन गर्ने अनुमति चाहन्छु है त।
याद तिमीलाई छ कि छैन सानी भर्खरै जस्तो लाग्छ, याद तिमीलाई छ कि छैन सानी भर्खरै जस्तो लाग्छ, ढुङ्गाको तिमीले बनाएको नानी भर्खरै जस्तो लाग्छ। याद तिमीलाई छ कि छैन सानी भर्खरै जस्तो लाग्छ, ढुङ्गाको तिमीले बनाएको नानी भर्खरै जस्तो लाग्छ। आमाले गाली गर्नुभयो, बाउले पिट्नु भएको थियो। आमाले गाली गर्नुभयो, बाउले पिट्नु भएको थियो, घरबारीमा गर्दा मकैको फडानी भर्खरै जस्तो लाग्छ। याद तिमीलाई छ कि छैन सानी भर्खरै जस्तो लाग्छ, ढुङ्गाको तिमीले बनाएको नानी भर्खरै जस्तो लाग्छ। म भोको छोराको मन भुलाउनकै खातिर हो हजुर, म भोको छोराको मन भुलाउनकै खातिर हो हजुर, गरिब बाबाले दिएको चौलानी भर्खरै जस्तो लाग्छ। याद तिमीलाई छ कि छैन सानी भर्खरै जस्तो लाग्छ, ढुङ्गाको तिमीले बनाएको नानी भर्खरै जस्तो लाग्छ, घरबारीमा गर्दा मकैको फडानी भर्खरै जस्तो लाग्छ। म अचेत भएको रहेछु आँगनमा बाउको लास देखेर, म अचेत भएको रहेछु आँगनमा बाउको लास देखेर, आमाले रुँदै रुँदै खुवाएको पानी भर्खरै जस्तो लाग्छ। याद तिमीलाई छ कि छैन सानी भर्खरै जस्तो लाग्छ, ढुङ्गाको तिमीले बनाएको नानी भर्खरै जस्तो लाग्छ, घरबारीमा गर्दा मकैको फडानी भर्खरै जस्तो लाग्छ, गरिब बाबाले दिएको चौलानी भर्खरै जस्तो लाग्छ। बिरानो परदेशले कति छिट्टै मेरो जवानी खाइसकेछ, बिरानो परदेशले कति छिटै मेरो जवानी खाइसकेछ, 16 वर्षमा बनाएको राजधानी भर्खरै जस्तो लाग्छ। याद तिमीलाई छ कि छैन सानी भर्खरै जस्तो लाग्छ, ढुङ्गाको तिमीले बनाएको नानी भर्खरै जस्तो लाग्छ, घरबारीमा गर्दा मकैको फदानी भर्खरै जस्तो लाग्छ, गरिब बाबाले दिएको चौलानी भर्खरै जस्तो लाग्छ, आमाले रुँदै रुँदै पानी खुवाएको भर्खरै जस्तो लाग्छ, 16 वर्षमा बनाएको राजधानी भर्खरै जस्तो लाग्छ। हवस् त, धन्यवाद। दर्शकवृन्द, तपाईहरूलाई विनय पुन मगरले लेख्नुभएको गजल के कस्तो लाग्यो? कृपया आफ्नो मनमा लागेका अमूल्य सल्लाह, सुझाव, जिज्ञासा तलको कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै अब भने तपाईहरूको माझबाट बिदा हुनुपर्ने हुन्छ। त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने यदि तपाईहरू नयाँ साथी हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकन यानि कि घन्टीलाई पनि बजाउन नभुल्नुहोला, ताकि सबैभन्दा पहिले हाम्रो च्यानलमा राखिएका भिडियोहरू सबैभन्दा पहिले तपाईलाई नै मिलोस् भन्दै अब भने अर्को श्रृङ्खलामा भेट हुने बाचा गर्दै अहिलेको श्रृङ्खलाबाट तपाईहरूको माझमा ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, धन्यवाद।